मानव अधिकार कहाँ छ? हैन, एउटा नेपालमा एउटा स्वतन्त्र नागरिकको अधिकार कहाँ छ? अधिकार कर्मीहरू कहाँ छन्? निर्मलाको घटना अलपत्र छ, रुकुम हत्याकाण्ड नरसंहार, त्यति ठुलो नरसंहार काण्ड अलपत्र छ। ती अपराधीलाई अहिले जहाँ भेट्नुहुन्छ त्यहाँनिर गिरफ्तार गर्नुहोस्। यो एउटा बन्दी बनाइएको अस्पतालभित्रको क्याबिन, एउटा शैयामा छटपटाएको आमाको पीडालाई, वेदनालाई, उहाँको न्यायको लडाईँलाई हामीले सामाजिक रूपमा, सार्वजनिक रूपमा बाहिर ल्याउनको लागि एउटा भूमिका, हैन, एउटा सहजीकरण गरिरहेका छौँ।
दर्शकवृन्द, आफ्नो छोरालाई हत्या गरेका हत्यारालाई खोजी गर्दै न्यायको लागि लडिराख्नुभएका नन्दप्रसाद र गङ्गामाया अधिकारीको कथासँग सम्बन्धित रहेर आजको भलाकुसारी तपाईँहरूमाझ जोड्नेछौँ। र आज फेरि 21औँ पटकको अनसन बसिरहनु भएको छ। अनसन बस्दा बस्दै, छोराको न्यायको लागि अनसन बस्दा बस्दै श्रीमानले पनि ज्यान गुमाउनु भयो। यतिखेर शिक्षण अस्पतालको 4 नम्बर बाकसमा राखिएको छ 7 वर्ष अगाडि र 18 वर्षसम्मको यो दौडान चलिरहेको छ र यो 12औँ अनसन हो। आज 21 दिन भएको छ र उहाँको अवस्था के छ, स्वास्थ्य अवस्था के छ र के हुँदैछ भन्ने कुरामा हामी केन्द्रित रहनेछौँ। र कुराकानी गर्नका लागि हामीसँग हाम्रो नेपाल हामी नेपाली अभियानकी अभियन्ता, यहाँ सँगसँगै स्वास्थ्यकर्मी पनि हुनुहुन्छ जिता बराल, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, हस्, धन्यवाद, नमस्कार।
जिताजी, अहिले गङ्गामायाजीको स्वास्थ्य अवस्था के छ अलिकति बताइदिनुहोस् न।
हजुर, अत्यन्तै जटिल अवस्थामा हुनुहुन्छ। एक त उमेरको हिसाबले पनि र अर्को उहाँले लामो समयदेखि एउटा पोसिलो खानेकुराबाट वञ्चित हुनुहुन्छ, हैन, एउटा पीडामा हुनुहुन्छ। न्यायको लामो समयको अनवरत लडाईँ, एउटा उहाँ चाहिँ एउटा योद्धा, म त यो देशको एउटा नेपाल आमा, उहाँ ऐतिहासिक एउटा योद्धा हुनुहुन्छ जसले वर्षौँदेखि सत्याग्रहमा बसेर आफ्नो सन्तानको मात्रै होइन, उहाँले आज आम नागरिकको न्यायको लागि आफ्नो शरीरलाई नै चुनौतीमा राखिराख्नु भएको छ। उहाँले यसरी नै न्यायको लडाईँ लड्दा लड्दै आफ्नो पति गुमाउनु पर्यो, छोरालाई गुमाउनु पर्यो र अर्को एउटा छोरालाई पनि बिना कसुर जेलमा राखेको 2 वर्ष 6 दिन हैन आमा, 2 वर्ष 16 दिनको दिनमा रिहाई भएको छ। एकातिर सन्तानलाई उहाँले छोराले आमा भनेर बोलाउन सक्ने अवस्थामा यहाँ आउन सक्नु भएको छैन, उहाँलाई त्यो तनावमा राज्यले गुज्राएको अवस्था छ भने यता आमा मुडो जसरी बसिराख्नु भएको छ। उहाँको लागि बोलिदिने कोही पनि छैन। उहाँको सहारा, उहाँको न्यायको आवाजमा हिँड्ने व्यक्तित्वहरूलाई पनि आज हामीलाई हाम्रो यो अभियानले प्रश्न चिन्ह गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो अवस्थामा राज्य निरीह बनेको छ। एउटा सरकारी संयन्त्रभित्रको यो अस्पताल, ट्रमा सेन्टर, यो क्याबिनमा एउटा हाड जोर्नीको अपरेसन गर्नुपर्ने बिरामी, क्रिटिकल पेसेन्टलाई यहाँ राखेर उपचार गर्नुपर्ने ठाउँमा एउटा न्याय नपाएको महिला, नेपालको आमा जो पुत्र वियोगमा, जो पतिको वियोगमा वर्षौंदेखि न्यायको लडाईँमा छिन्, यिनलाई यहाँनिर बन्दी बनाएर राखेको छ। यो निरीह सरकार हो।
जस्तो भनौँ न, उहाँको छोरालाई पनि हिरासतमा लियो भन्ने कुरा आयो। जस्तो अहिले छोराले आमालाई भेट्न नसक्नुको कारण चाहिँ के छ?
छोराको अवस्था वर्षौंदेखि तनावमा उनलाई मानसिक यातना दिएर राखिएको अवस्थाले गर्दा उहाँ आएर यहाँनिर आमा भनेर बोलाउन नसक्नु, हैन, आमाले छोरालाई दिनुपर्ने ममता दिन नसक्नु यो अवस्थामा, यो अत्यन्तै दयनीय अवस्था होइन। यो अवस्था नेपालको कुनै पनि परिवारमा नहोला भन्न सकिँदैन नि। तर यस्तो अवस्थामा उहाँलाई विभिन्न पटकका सम्झौताहरू नेपाल सरकारले गरेको छ, ती सम्झौताहरू कार्यान्वयन भएका छैनन् र ती अपराधीहरूलाई कानुनी कठघरामा ल्याइदेऊ, मेरो छोरा मार्ने अपराधीलाई कानुनी सजाय देऊ, मलाई न्याय देऊ भनेर मागिरहँदा आज 18 वर्षसम्म एउटा आमा यसरी यो शैयामा छटपटाएर बस्नु भनेको कति निर्लज्ज अवस्था छ। हाम्रो मानव अधिकार कहाँ छ? हैन, एउटा नेपालमा एउटा स्वतन्त्र नागरिकको अधिकार कहाँ छ? अधिकार कर्मीहरू कहाँ छन्? हाम्रो देशको न्यायालय कहाँ छ? यो अत्यन्तै नाजुक अवस्था भएको कारणले हाम्रो अभियानको महिला विभाग अहिले तेस्रो दिन, आज हाम्रो तेस्रो दिन हो। यो तेस्रो दिन उहाँको विषयमा, उहाँको न्यायको लागि हामी आवाज बुलन्द गरिरहेका छौँ। सम्भवतः आज हामी मानव अधिकार कार्यालय पनि पुग्नेछौँ र उहाँका विषयमा हामी यसरी आज सामाजिक सञ्जालमा यहाँहरूको लोकप्रिय मिडियाबाट उहाँको विषयमा सबैजनालाई उहाँको विषयमा आवाज उठाइदिनु हुनको लागि र आवश्यक पर्यो भने उहाँलाई यदि उहाँको जिउ ज्यानमा तलमाथि भयो भने नेपाल सरकारले त्योभन्दा ठुलो मूल्य अरू केही पनि चुकाउनु पर्ने छैन।
जस्तो आजको दिनसम्म 21 दिनसम्म आइपुग्दाखेरि हैन, सम्बन्धित निकाय अथवा मानवाधिकार आयोग अधिकार कर्मीहरू आउने जाने अथवा कुराहरू किन उठाउँदैनन्, किन चुप लागेर बसेका छन्, के भन्नुहुन्छ?
यो लामो लामो सङ्घर्ष हो, उहाँको सङ्घर्ष आजको होइन। 18 वर्ष अगाडि उहाँले एउटा नाबालक पुत्र गुमाउनु भएको छ। एउटा राज्य संयन्त्रमा रहेर ती हत्यारा, ती अपराधीहरूलाई राज्यले कानुन बमोजिम सजाय दिन नसक्दा उहाँले न्याय नपाउनु भएको हो नि त। भनेपछि एउटा सामान्य अपराधीलाई सजाय दिन नसक्ने हाम्रो देशको कानुन हैन, यो प्रति मानवाधिकार कर्मीहरू नबोलिरहेको होइन, बोलिरहेका छन्। तर आज उहाँ अनसन बसिरहँदा, आमरण अनसन बसिरहँदा, 21औं दिनको समय आइरहँदा उहाँको विषय अलिकति ओझेलमा परेको हो कि, उहाँका विषयहरू सामाजिक सञ्जालमा सार्वजनिक रूपमा अलिकति आउन नसकेको हो कि, नल्याइएको हो कि, यो विषयमा केही मानव अधिकार कर्मीहरू बोल्नु भएको छ। जस्तै हाम्रो अधिवक्ता इन्द्रप्रसाद अर्यालले यो विषयमा धेरैवटा टेलिभिजनबाट अन्तर्वार्ताहरू दिइराख्नु भएको छ, यहाँ आएर बोलिराख्नु भएको छ। तर अब सरकारलाई यतिले मात्रै पुगेन, उहाँको जीवन रक्षाको माग गर्ने एकदमै यो समय अब ढिला भइसकेको जस्तो मलाई लाग्छ। एउटा सामान्य वयस्क व्यक्ति पनि खाना पानी अन्नबाट चाहिँ विचलित भएर बस्दाखेरि समस्या हुन्छ भने उहाँ त उमेर पुगेको एउटा महिला हैन, उहाँको 21-21 दिनको यो भोक हडतालले उहाँका शरीरभित्रका अङ्गहरू धेरै कमजोर भइसकेका छन्। उहाँ उठेर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न, बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँको अक्सिजनको मात्रा घटिरहेको अवस्था छ, धड्कन घटिरहेको अवस्था छ, ब्लड प्रेसर अत्यन्तै अनियमित रूपमा चाहिँ घट्ने बढ्ने भइरहेको छ हैन। उहाँलाई अहिले यति पानीको जरुरत छ, तर हामी निरीह भएर हेर्नु बाहेक अरू केही पनि छैन। उहाँ हेर्नुहोस् न, त्यहाँ सुतिराख्नु भएको छ। आज हामी 3 दिन भयो, हामीले उहाँको आँखाबाट एउटा आँसु पनि निकाल्न, आँसु पनि कन्टिन्यू निस्किने अवस्थामा हुनुहुन्न। उहाँको आँसु, आँखाबाट आँसु पनि सुकिरहेको अवस्था छ। त्यो पीडा हामी सोच्छौँ, एउटा महिला, एउटा आमा, यो देशको एउटा चाहिँ भाग्य भविष्य बदल्ने महिलाहरू हुन् नि, ती नेताहरू जन्माउने आमा उहीँ जस्तो आमा होइन त। तर आज यी आमाको न्यायको लागि न्यायालय पनि अन्धो भइरहेको छ हैन, सम्बन्धित सरकारवालाहरू आँखामा पट्टी लगाएर बसिरहेको अवस्था छ। र यो अवस्थामा हामी अत्यन्तै चिन्तित छौँ। उहाँको स्वास्थ्यप्रति हामीलाई अत्यन्तै दुःख लागेको छ र नेपाल सरकारसँग हामी एकदमै ध्यानाकर्षण गराउन चाहन्छौँ।
जस्तो पछिल्लो समयलाई अलिकति हेर्ने हो भने जति मागहरू हामी पुरा गर्छौँ भन्ने किसिमले एउटा समझदारी सम्झौता गरेका थिए, ती मागहरू पनि पुरा भएका छैनन् र छर्लङ्ग हेर्दा दोषी पनि हत्यारा पनि पत्ता लागिसकेको अवस्था छ, तर किन चाहिँ कारवाही हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय बन्छ, के लाग्छ?
यो सरकारले उहाँको मात्रै केस भएन, हरेक घटनाक्रमलाई हेरौँ हामी। निर्मलाको घटना अलपत्र छ, रुकुम हत्याकाण्ड नरसंहार, त्यति ठुलो नरसंहार काण्ड अलपत्र छ। त्योभन्दा अगाडि द्वन्द्वकालमा भएका घटनाहरू कति कैयौँ घटनाहरू अलपत्र अवस्थामा छन्। भनेपछि यो सरकार अन्तत हामीले यो सरकारलाई कसरी हेर्न सक्छौँ भने हत्यारालाई संरक्षण गर्ने सरकार, अपराधीहरूको झुन्डलाई लिएर चाहिँ सत्तासीनमा बसिरहने सरकार हैन, सर्वसाधारणले एउटा सामान्य अन्जानमा गरेका गल्तीमा चाहिँ कारवाही गर्ने सरकार हैन, 1000 रुपियाँ तलमाथि पर्यो भनेर आत्महत्या गर्न बाध्य बनाउने यो सरकार हैन, महिलाहरूलाई दिन दहाडै तपाईको विभिन्न प्रकारका आक्रमण, हिंसा, हत्या, बलात्कार जस्ता जघन्य अपराध गरेर खुले आम ती अपराधीहरू सडकमा हिँडिरहँदा बचाउने यो सरकार। आज यो सरकार कति निर्लज्ज छ न, यो त मैले बोलेको होइन नि, आज सरकारकै तिनै पार्टी तिनै विचारधारा बोकेका ठुला ठुला नेताहरूले बोलिरहेका छन्। भनेपछि यो सरकारले अब गर्न नसक्ने कुरा त छर्लङ्ग छ। त्यसकारण हामीले अब यो आम नागरिकलाई हामीले जगाउनको लागि आम नागरिकहरू नै यो विषयमा न्यायको आवाज लिएर अगाडि बढ्नुपर्छ। र आज हामीले यो मिडियाबाट, तपाईहरुको लोकप्रिय मिडियाबाट आम नागरिकले यो विषयमा अब आवाज उठाउन जरुरी छ।
जस्तो हिजोका दिनलाई हेर्ने हो भने प्रधानमन्त्रीज्यू सत्तामा नहुँदा तपाईँले न्याय पाउनुहुन्छ, जो कोही सत्तामा पुगे अथवा म सत्तामा पुगे पनि तपाईँले न्याय पाएर छोड्नुहुन्छ भनिरहनु भएको थियो। आज उहाँले यो कुरालाई नसुन्नु भएको हो कि हाम्रै मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यू, यदि साँच्चीकै तपाईँले म भ्रष्टाचार गर्दिनँ भन्नुभएको हो, साँच्चीकै तपाईँले भ्रष्टाचारलाई अन्त्य गर्न चाहनु भएको हो भने ती भ्रष्ट नेता कार्यकर्ताहरूलाई कारवाही गर्नुहोस्, ती अपराधीहरूलाई, ती संयन्त्रहरूलाई। आज तपाईँसँग कुर्सी छ, पद छ, पावर छ, अधिकार छ, सबै कुरा छ। सबै कुरा हुँदा तपाईँले ती अपराधीहरू जसलाई भनिराख्नु भएको छ, अस्ति पनि उहाँले आफ्नो वक्तव्यमा पत्रकार सम्मेलन मार्फत भनिराख्नु भएको छ कि 17,000 मान्छे मारेर आइरहेका छौँ भनिराख्नु भएको छ। त्यो 17,000 मध्येको उहाँको छोरा एउटा हो नि त। भनेपछि ती अपराधीलाई अहिले जहाँ भेट्नुहुन्छ त्यहाँनिर गिरफ्तार गर्नुहोस्। किन गर्न सक्नुहुन्न उहाँले प्रचण्डजीलाई गिरफ्तार? प्रचण्डजीलाई जेल हाल्न सक्नुपर्छ अहिले केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूले
तर यो विषयलाई हेर्ने हो भने बाबुराम भट्टराईले मेरा कार्यकर्ताले घटना घटाएका होइनन्, म जवाफदेही छु, म संलग्न छु, मैले गरेको भन्ने किसिमका अभिव्यक्ति उहाँले अगाडि राख्दा किन कठघरामा ल्याएर उभ्याउन सक्दैन सरकारले, के भन्नुहुन्छ?
उहाँलाई जेल हाल्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीले कमरेडै भन्छु म, अहिले उहाँले रङ फेरेर, छेपाराले रङ फेरे चाहिँ रङ फेरेर पार्टी फेर्दै हिँड्नु भएको छ। कमरेड बाबुराम भट्टराईजीलाई पनि उहाँले जेल हाल्न सक्नुपर्छ, प्रचण्डजीलाई पनि जेल हाल्न सक्नुपर्छ। उहाँका निर्देशनमा विभत्स हत्या गर्ने सम्पूर्ण उहाँका कार्यकर्ताहरूलाई पनि यो नेपालको संविधान कानुन बमोजिम सजाय दिनुपर्छ। बल्ल गङ्गामाया जस्ता धेरै आमाहरू, धेरै श्रीमती जसले श्रीमान गुमाएका छन्, धेरै छोराछोरी गुमाएर आमा बाबु बसेका छन्, ती सबैलाई बल्ल मात्रै न्याय मिल्छ।
तर अहिले प्रचण्डजीकै कुरा गर्दाखेरि सडकमा आएर हामी यहाँ छौँ भन्नुपर्ने अवस्था छ, तिनै जनताले साथ दिइरहेका छन्। एकातिर हेर्दाखेरि यसरी न्याय नपाएर लडिरहनु परेको छ, के भन्नुहुन्छ?
केही झुन्डहरू जो कुकुरले हड्डी भेट्यो भने त्यो हड्डीमा झम्टिरहने, हड्डी लिएर लुछिरहने कुकुरका एउटा साङ्केतिक रूपहरू हुन्, हैन? उनीहरूमा एउटा मानवीयता भन्ने नै छैन, उनीहरूमा दानवीय स्वभाव छ र उनीहरू केही क्षणिक आफ्नो स्वार्थ, पद, लोभ, प्रतिष्ठाका लागि उनीहरू चाहिँ त्यस्ता व्यक्तित्वहरू, त्यस्ता नेतृत्वका पछाडि हिँडिरहेका छन्, हैन? यो अवस्थामा उहाँहरूले अब बुझ्नुपर्छ। र अहिले हेर्नुहुन्छ भने तपाईँको आम सर्वसाधारण नागरिक अब तत्काल हुने चुनावमा आम सर्वसाधारण नागरिकले यो बुझिसकेका छन् र चुनावी माध्यमबाट चाहिँ नागरिकले नेताहरूलाई चाहिँ एउटा पाठ सिकाउने छन्। हामी त्यसमा चाहिँ विश्वस्त छौँ, किनभने हाम्रो अभियानले आज 77वटै जिल्लामा 7वटा प्रदेशमा एउटा सचेतना, एउटा नागरिकलाई सचेत बनाउने, कम्तीमा आज एउटा युवाले आफ्नो वडा कार्यालयमा बसेर यहाँनिर तपाईँले भ्रष्टाचार गर्नुभयो भनेर वडा अध्यक्षलाई खबरदारी गर्न सक्ने हामीले एउटा काम गरेका छौँ।
जस्तो तपाईँहरूको अभियानले अब गङ्गामायाको न्यायको लागि के कस्ता कदमहरू अगाडि बढाउनुहुन्छ, के कस्ता विषयलाई लिएर अगाडि जानुहुन्छ, के छ?
हजुर, हामीले आज औपचारिक रूपमा, अनौपचारिक रूपमा त उहाँको न्यायको लडाइँमा हामी सँगसँगै छौँ र औपचारिक रूपमै, संस्थागत रूपमै हामी आज 3 दिन यो न्यायको लडाइँको आवाजलाई हामी मिडियाबाट सबै सार्वजनिक आम जनमासमा यो एउटा बन्दी बनाइएको अस्पतालभित्रको क्याबिन, एउटा शैयामा छटपटाएको आमाको पीडालाई, वेदनालाई, उहाँको न्यायको लडाइँलाई हामीले सामाजिक रूपमा, सार्वजनिक रूपमा बाहिर ल्याउनको लागि एउटा भूमिका, हैन, एउटा सहजीकरण गरिरहेका छौँ। र आज हामी मानव अधिकार कार्यालयमा पनि हामी विज्ञप्ति लिएर त्यहाँ पनि जान्छौँ र हामीले अब यो विषयलाई एउटा पत्रकार सम्मेलन नै गरेर प्रधानमन्त्रीज्यूसँग पनि र राष्ट्रपतिज्यूसँग पनि हामी एउटा पत्र पुर्याउने, यो आवाजलाई उहाँहरूले सम्बोधन गर्नै पर्छ। यदि तलमाथि केही भयो र गङ्गामायालाई यहाँनिर यो अस्पतालबाट उहाँको लास उठाउनु पर्ने अवस्था आयो भने यो सरकारलाई ठुलो क्षति हुन्छ, महामय राष्ट्रपतिलाई ठुलो क्षति हुन्छ। एउटा आमाको श्राप, एउटा आमाको आँसुले उहाँहरूले कहिल्यै पनि बाटो पाउनुहुन्न र त्यो घटनासम्म नपुग्नको लागि उहाँहरूको हामी यहाँहरूको लोकप्रिय मिडियाबाट ध्यान आकर्षण गराउन चाहन्छौँ।
जस्तो 18-18 वर्ष भइसक्दा पनि कानमा तेल हालेर बसे झैँ गरेको सरकारले यो तत्कालीन कारवाही गर्ला अथवा तत्कालीन यो विषयलाई हेर्ला, के लाग्छ, कतिको विश्वस्त हुनुहुन्छ?
नहेर्दा घाटा उहाँहरूलाई नै हो, उहाँहरू त्यो पदमा आसीन भइसकेपछि एउटा नागरिकलाई अन्याय भएको छ र यो मुखदर्शक बनेर बसेर उहाँको अब क्षति, मानवीय क्षति हुन गयो भने यो सरकारलाई यसको ठुलो मूल्य चुकाउनुपर्छ र सरकारलाई नागरिकले छोड्दैनन्। अब यस्ता धेरै घटनाहरू हाम्रा अगाडि घटिसकेका छन् र यो घटना नघटोस् भनेर हामी एउटा चेतावनी, सरकारलाई चेतावनी हो यो। मानव अधिकार कर्मीहरू अब सडकमा निस्किदिनुपर्छ। यहाँहरूले अब गङ्गा मायाको आवाजलाई प्रतिबिम्बित गर्दै कहाँ गएर चाहिँ आन्दोलन गर्नुपर्ने हो, कहाँ गएर सडकमा निस्किनु पर्ने हो, कहाँनिर न्यायको ढोका घचघचाउनु पर्ने हो, यसको लागि पनि हामी सम्पूर्णमा चाहिँ हार्दिक अनुरोध गर्दछौँ।
यो विषयवस्तुलाई हेर्ने हो भने अन्तर्राष्ट्रियकरण भइसकेको देखिन्छ हैन, तर के कुराले रोकिरहेछ, किन सबैजना चुप लागेका छन्, के छ यो भित्री गिरोह ठुलै छ कि भन्ने किसिमको सोच धेरैमा परेको छ, के भन्नुहुन्छ?
अब यो कहाँ के छ भन्ने कुरा हेर्ने विभिन्न निकायहरू छ, संवैधानिक परिषद छ, न्यायालय छ, हैन, छानबिन समिति, उहाँहरूले विभिन्न चाहिँ प्रकरणका छानबिन समितिहरू बनाउनु भएको छ, हैन। यो सबै के हो त भन्दाखेरि यसको जड भनेको अपराधीलाई संरक्षण गर्ने र पीडितलाई झन पीडा, पीडकले दिएको पीडा त छँदैछ, राज्य सत्ताबाट पनि अझै पीडामाथि पीडा दिएर उहाँहरूलाई क्षत विक्षत बनाउने, उहाँहरूको परिवार ध्वस्त बनाउने, हैन, उहाँहरूको कोही व्यक्तिले पनि अब न्यायको लडाइँ लड्न नसक्ने गरी एउटा चाहिँ प्यारालाइसिस जस्तो प्रकारले चाहिँ उहाँहरूलाई राखिदिने जुन एउटा संस्कृतिको विकास भएको छ, यसको विरुद्धमा हाम्रो अभियान छ। र यो पनि एउटा चाहिँ वैचारिक रूपमा, नीतिगत रूपमा, व्यवहारिक रूपमा चाहिँ यो पनि एउटा भ्रष्टाचारको सङ्केत हो, हैन। त्यस्ता अपराधीहरूलाई संरक्षण गर्नु पनि एउटा भ्रष्टाचारको जड हो भनेर हामीले यसलाई यसरी लिन्छौँ र यसको लागि हामी हाम्रा थप कार्यक्रमहरू अगाडि बढाएर उहाँको न्यायको लागि हाम्रो अभियान, हाम्रो महिलाहरूको विभाग एकदमै क्रियाशील रूपमा अगाडि बढिरहेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।